अब गाउँतिर जाँदाखेरि छोरोले जागिर खाएको छ, छोरो चाहिँ जागिरमा छ भन्नुहुन्छ। मैले जागिर खाएको पैसा सबै यो खेलकुदमै उडाएँ भनौँ होइन। मैले केही गर्नु सकेको छैन। अहिले पनि बाबा मम्मीलाई भनौँ न भन्नुहुन्छ, बाबु घर चाहिँ अलि अर्को बनाउनुपर्छ कि भन्नुहुन्छ। अब पैसा हुँदैन आफूसँग, तैपनि बुवा मम्मीले त्यस्तो चाहिँ केही भन्नु हुँदैन। यत्रो समय कमाएर के गरिस् चाहिँ भन्नुहुन्न होइन। मैले कमाएको पैसा जति प्रायः मैले सबै यही खेलकुद क्षेत्रमै बिताएर भनौँ न खेलमै लगानी गरेँ। अहिले मेरो आफ्नो लागि चाहिँ मैले केही गर्न सकेको छैन जस्तो लाग्छ, किनभने मेरो बुवाबाले बनाउनु भएको घर जस्तो थियो अहिले पनि त्यस्तै छ। यहाँ आउनुभन्दा अगाडि चाहिँ पहिला आफूसँग चाहिँ फाइनेन्सियल छ कि छैन भन्ने कुरा त्यो डर हुनु पऱ्यो।
उहुँ,
अब गेम खेल्ने आफ्नो ठाउँमा छ।
उहुँ,
अहिले हामी पनि यहाँको जति पनि खेलाडी छौँ सबै आफ्नै खर्चले खाना बस्नदेखि लिएर अफिस पनि आफै, कोच आफै, खेल्नुपर्ने आफै, धेरै प्रेसरको बावजुद पनि हामीले चाहिँ गोल्ड मेडल जित्न सकेका छौँ। एउटा मेरो लागि चाहिँ भनौँ न मेरो लाइफको टर्निङ पोइन्ट भनेको नेपाल प्रहरीमा आएर एउटा हाम्रो गुरु हुनुहुन्छ कोङ युङदाल, उहाँबाट सिक्न पाउनु नै हाम्रो लागि ठुलो भनौँ न अपर्च्युनिटी हो।
उहुँ।
उहाँले धेरै सिकाउनु भयो होइन। उहाँकै गाइडमा हामी यहाँ आयौँ होइन। यहाँ आएर पनि यहाँभन्दा अगाडि पनि मेरो बिग एचिभमेन्ट भनेको साउथ एसियन गेममा डबल ब्रोन्ज मेडल हो। यहाँभन्दा अगाडि 2 वर्ष अगाडि गेम खेल्न गएको पैसा पनि तिर्न सकेको छैन। अब फेरि अहिले कन्ट्रीमा आउनु पऱ्यो, उल्टो बोझ थपियो, 1-2 लाख रुपियाँ अझै ऋण आफ्नो टाउकोमाथि परेको छ भनौँ न।
यस्तो ऋण गर्दै गेम खेल्दै, ऋण गर्दै गेम खेल्दै, आफूसँग आफूलाई आउने अलिअलि तलबहरू जमाउँदै ऋण तिर्दै, यस्तो फन्डिङहरू अलिअलि हुँदैन कहीँ कतैबाट, सरकारी तौरबाट या गैर सरकारी तौरबाट त्यस्तो फन्डिङ हुँदैन?
हजुर, हो, हजुर, त्यस्तो छ। त्यो सबभन्दा अब मेडल जितेपछि नै हो सबभन्दा खुसी हुने चाहिँ।
कहिले?
अब साउथ एसियन गेम हुँदाखेरि जस राष्ट्रको लागि अन्तर्राष्ट्रिय जुन भनौँ न एउटा मञ्चमा गएर राष्ट्रको लागि एउटा झन्डा उठाउने काम जुन गर्यो त्यति बेला चाहिँ धेरै गौरव लाग्यो।
उहुँ, उहुँ।
हामीले गोल्ड मेडल नै हान्छ भन्ने सोचेका थियौँ तर त्यो हुन सकेन।
खासमा सरकारले खेलकुद क्षेत्रमा किन लगानी गर्न सकिरहेको छैन जस्तो लाग्छ तपाईँलाई, या आएको लगानी किन म्यानेज गर्न सकिरहेको छैन? कमजोरीहरू चाहिँ के के देख्नुहुन्छ तपाईँ एज अ एउटा खेलाडीको नजरबाट?
कहिलेकाहीँ लाग्छ खेल छोड्नुपर्छ जस्तो लाग्छ, अनि तैपनि कहिलेकाहीँ माया पनि लाग्छ होइन, यत्रो समय खेलकुद क्षेत्रमा बिताइयो, अब छोडेर नै के नै गर्नु छ र, भोलि एउटा खेल खेल्दै जाउँ, एउटा भोलि राष्ट्रको लागि एउटा कुशल प्रशिक्षक भएर आफू जस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी जन्माउँ त भन्ने पनि लाग्छ। मैले अहिले अब हाम्रो नेपाल प्रहरीको चाहिँ तेक्वान्दोमा पुम्से विधाको चाहिँ जुन अहिले हामीले मेडल हान्यौँ त्यो विधाको कोच पनि गरिरहेको छु होइन।
उहुँ,
भोलि जागिर पश्चात पनि भनौँ न एउटा राम्रो कोच भएर राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी जन्माउन सकौँ भन्ने एउटा सपना चाहिँ छ। काम्नुहुन्न है, खुट्टा चाहिँ काम्नुहुन्न, खेलाडी भएर यति समय लागेपछि ऋण लाग्छ, दिन नलाए अवश्य नै एक दिन चाहिँ गरिन्छ कि भन्ने लाग्छ।
उम्,
अब खेलकुदबाट यहाँ पुग्छ भन्दा नि एउटा सपना छ अझै पनि। अब साउथ एसियन गेममा गोल्ड हान्न सकिएन, अब एउटा त्यतिखेर म सिकेको पनि धेरै भएको थिएन भनौँ न, ट्रेनिङ पुगेन अथवा चाहिँ के भयो, अझै त्यसलाई चाहिँ गोल्ड मेडल हान्न सक्छु भन्ने एउटा सपना बोकेर हिँडेको छु।
उहुँ, उम्।
ओलम्पिकसम्मको सपना चाहिँ नदेखाउँछ अहिले, किनभने मेरो एज पनि गइसकेको छ गेम खेल्ने क्रममा होइन।
ए,
यो म 32 वर्ष लागेँ अहिले। अब हाम्रो भनेको 30 वर्षदेखि माथि र 40 वर्षभन्दा मुनि हाम्रो चाहिँ त्यो क्याटेगोरीभित्र पर्ने गेम हो।
यो 70देखि अहिलेसम्म त विविध खालको आन्दोलनहरू भयो, यसो डन्ठा सन्ठा हान्न पुग्नुभयो, त्यस्तो मुठभेडमा पर्नुभयो? ल साथीहरू, फेरि अर्को एउटा नयाँ एपिसोडमा स्वागत छ यस पोडकास्टको। आज चाहिँ म फेरि एकजना खेलकर्मीसँगै पोडकास्ट गर्ने प्रयास गर्दैछु। यहाँहरूलाई कस्तो लाग्छ अन्तिम समय हेरेर प्रतिक्रिया दिनुहोला। र यस पोडकास्टलाई स्पोन्सर गर्नुभएको छ लासो अन्नपूर्ण रेस्टुरेन्ट दोङदेमुन, त्यसै गरी दर्शन नमस्ते रेस्टुरेन्ट दोङदेमुन र त्यसै गरी अटोमी युकेले हामीलाई स्पोन्सर गर्नुभएको छ भने हामीलाई सपोर्ट गर्नुभएको छ Divine International Education Consultancy Kathmandu र त्यसै गरी Lasso International Education Consultancy Kathmandu र नाना रेस्टुरेन्ट दोङदेमुन। र त्यसै गरी हामीलाई क्यामेरामा कलाकार आशिष मोक्तानले क्यामेरा उपलब्ध गराउनु भएर उहाँले सपोर्ट गर्नुभएको छ। यति भन्दै आज म हाम्रो कलाकार, माफ गर्नुहोला, खेलाडी हुनुहुन्छ, तेक्वान्डो प्लेयर हुनुहुन्छ, उहाँ राष्ट्रिय खेलाडी हुनुहुन्छ।
अन्तर्राष्ट्रिय गेमको सिलसिलामा दक्षिण कोरिया आउनुभएको छ र उहाँले जहाँसम्म लाग्छ गोल्ड मेडल पनि जितिसक्नु भएको छ यसपटकको गेममा पनि। उहाँ जितबहादुर बोटे हुनुहुन्छ। उहाँ यहाँलाई थाहा नै होला, बोटे समुदाय नेपालमा निकै कम छ र त्यसबाट पनि एउटा राष्ट्रिय खेलाडी हामीले पाउन सफल भएका छौँ। त्यस कारणले गर्दाखेरि आज उहाँसँगको बसाइमा हुने कुराकानी विशेष रहनेछ। म ढिला नगरिकन आजको अतिथि जित बहादुरजीलाई स्वागत छ। जित सर, स्वागत छ।
नमस्ते।
अलि जोडले बोलिदिनुहोस् है, ढुक्कले बोल्नुहोस्, मन खोलेर बोल्नुहोस्, निश्चिन्त भएर बोल्नुहोस्।
हजुर
के छ कोरिया चाहिँ मैले अहिले अलिकति भनिहालेँ, गेममै आउनु भएको हो होइन?
हजुर।
कस्तो खालको गेम थियो, के थियो, अलिकति बताइदिनुहोस् न यो।
यो गेम चाहिँ अन्तर्राष्ट्रिय लेभलको ओपन गेम हुनाले सम्पूर्ण अब जसले पनि एप्लाई गर्न मिल्ने, राष्ट्रियदेखि लिएर क्लबहरू होइन मिल्ने गेम हो यो चाहिँ।
तपाईँले कतिौँ पटक हो तपाईँ कोरिया भ्रमण?
यो मेरो भनौँ तेस्रोचोटि हो सर, तेस्रोचोटि।
तेस्रोचोटि।
हजुर
यसपालि मेडल पनि जित्नुभयो भन्ने सुन्यो।
हजुर, यसपालि पनि दुईवटा गोल्ड मेडल, यहाँभन्दा अगाडि पनि 2 वर्ष अगाडि दुईवटा गोल्ड मेडल थियो, यो फेरि दोस्रोचोटि फेरि गोल्ड मेडल जित्न सफल भएँ राष्ट्रको लागि।
यो अलिकति मैले यो सुरुवाती चरणमै जोड्न चाहेँ, तपाईँको कतिवटा चाहिँ गोल्ड मेडल जित्नुभयो तपाईँले, नेसनल र इन्टरनेसनल?
हजुर, नेसनल इन्टरनेसनल त मेरो अब एक्ज्याक्टली यति नै भन्ने छैन, तर धेरै जितेको छु नेसनलमा नि। अब लगभग 10 वर्ष नेसनल टिममै बसियो। लास्ट our अस्ति 24मा मात्रै अब एज क्याटेगोरीले गर्दा म माथि आएको हुनाले चाहिँ अहिले अब नेसनल टिम चाहिँ यो छोड्न परेको अवस्था छ। नेसनल गेमहरू इन्टरनेसनल गेमहरू धेरै एचिभमेन्टहरू चाहिँ गरिरहेको छ राष्ट्रको लागि।
अलिकति तपाईँको यो पारिवारिक र बालापनको कुराकानी गर्न चाहन्छु।
हजुर,
कहाँ जन्मिनुभयो, कस्तो परिवारमा जन्मिनुभयो, खेलकुदमा कसरी लाग्नुभयो, स्पेसली तेक्वान्डोमा कसरी लाग्नुभयो, उत्प्रेरणा कहाँबाट मिल्यो, बताइदिनुहोस् न।
मेरो जन्म चाहिँ चितवन माडी नगरपालिका वार्ड नम्बर 9, मेरो जन्मथलो नै त्यही हो। हामी चाहिँ एक त लोप उन्मुख भन्छौँ होइन, बोटे समुदाय, त्यसमाथि बोटेहरू भनेको अलिकति खोलाको किनारमा बस्ने होइन, माछा मार्ने, यसरी नै जीवनको गुजारा गर्ने जात। त्यसमा पनि हामी पनि त्यही क्षेत्रका मान्छे हौँ होइन। अब त्यो ठाउँमा जन्मियौँ। अब खेलप्रति चाहिँ कसरी एउटा इच्छा जाग्यो भने पढ्दै गयो, पढ्दै जाने क्रममा अब जागिर खाइयो होइन। 70 सालमा जागिरमा छिरिसकेपछि अनि ट्रेनिङको दौरानमा जसो हाम्रो चाहिँ एकाडेमीमा प्रहरीले नै अब चाहिँ हजुरको 6-6 महिनामा एउटा कोर्स गराउँछ तेक्वान्दोको। त्यही कोर्स लिने क्रममा चाहिँ म त्यसमा चाहिँ सिलेक्ट भएँ। सिलेक्ट भएर राष्ट्रिय अन्तर्राष्ट्रिय गेम खेल्दै आएँ, यही नै भन्नुपर्छ।
कति वर्षको उमेरदेखि गेम खेल्नुभयो तपाईँले? यो तेक्वान्डोमा लाग्नको लागि चाहिँ प्रोत्साहन कसरी मिल्यो या अवसर कसरी मिल्यो?
प्रोत्साहन भन्दा नि म सानैबाट आफ्नो कामप्रति चाहिँ एकदम सिरियस भएर लाग्ने, मेहनत गर्नुपर्छ भन्ने सोच भएको कारणले गर्दाखेरि नै गेम खेल्दै जाँदाखेरि त्यसको भनौँ न एउटा इन्ट्रेस्ट जाग्दै गयो। अनि अलिकति एउटा राम्रो एचिभमेन्ट गर्ने बित्तिकै एउटा चाहिँ गाउँ समाजले चिने, राष्ट्रले चिनेपछि अझै राम्रो गर्नुपर्छ है भन्ने प्रेरणा चाहिँ मिल्दो रहेछ। अनि पछिल्लो समय भनेको मैले जागिर खाइसकेपछि अब मेरो विवाह भयो, मेरो भनौँ घर फ्यामिली, मेरो श्रीमती, उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभयो, बाबामामले धेरै सपोर्ट गर्नुभयो। अब पछिल्लो समय अब अहिले सम्पूर्ण हाम्रो चाहिँ वार्डदेखि लिएर पालिका धेरैले चाहिँ एउटा एक हिसाबले प्रेरणा दिनुभयो होइन, ल के गर्नुपर्छ, राष्ट्रको लागि गरेका छौँ है, एउटा चाहिँ शुभकामना दिनुहुन्छ, गर्नुपर्छ भन्ने एउटा चाहिँ हौसला दिनुहुन्छ। त्यसले गर्दा नै आफूलाई एकदम प्रेरणा जागिरहेको छ।
जस्तो अघि तपाईँले जोडिहाल्नुभयो अलिकति, अब माछा मारेर जीविको गुजारा गर्ने होइन, त्यो एउटा समुदायको त्यो एउटा आफ्नो पेसा जस्तै भनौँ न होइन, अलिकति धेरै कुराहरूबाट वञ्चित भएको, अझ सशक्तिकरण हुन बाँकी भएको एउटा समुदाय छ, त्यो हो बोटे समुदाय होइन।
हजुर, हो, हजुर, हो, हजुर,
खासमा तपाईँ सामुदायिक रूपमा पछि परेको समुदायबाट भए पनि अहिले चाहिँ गेमबाट राम्रो गरिरहनु भएको छ। कुनै विभागीय टोलीमा बसेर जागिर भन्नुभयो, जागिर चाहिँ कस्तो खालको जागिर गर्नुभयो तपाईँले? कि सरकारी जागिर के हो?
हजुर, जागिर चाहिँ मेरो सरकारी नै हो।
नेपाल प्रहरीमा 2070 सालमा भर्ना भएर अनि त्यस पश्चात तेक्वान्दो ट्रेनिङमा आइयो। अनि त्यही दौरानमा चाहिँ खेल्ने क्रममा 6 महिनाको कोर्स लिने क्रममा अब त्यहाँ सिलेक्ट भयो भनौँ न। हाम्रो चाहिँ 30-35 जना टोली हुन्छ, त्यो टोली 6 महिना गराउने, त्यसपछि फेरि अर्को टोली हुन्छ, ब्ल्याक बेल्टसम्मको गराएपछि फेरि अर्को फेरि व्हाइट बेल्ट टोली आउँछ। त्यही ट्रेनिङ गर्ने क्रममा चाहिँ सिलेक्ट भयो भनौँ, राष्ट्रको लागि खेल्ने भनेर राम्रो, त्यतिमध्ये राम्रो भएर।
ए, तपाईँ त सेक्योर हुनुहुँदो रहेछ नि त, खेलकुद छोडे पनि जागिर त जीवितै हुन्छ नि होइन तपाईँको?
जागिर त जीवित हुन्छ।
अहिले के पोजिसनमा हुनुहुन्छ जागिरमा चाहिँ?
अहिले म जागिरमा सहायक हलदार।
ए, भनेपछि त यता खेलकुदमा राम्रो भयो भने अझ राम्रो होइन?
हजुर।
होइन, ठिक छ, जीवन गुजारा गर्न त नेपाल प्रहरीको जागिरले पनि जिन्दगी चल्ने रहेछ त। 12 वर्ष त भइसक्यो रहेछ तपाईँको।
हजुर, 12 वर्ष भइसक्यो।
भनेपछि के छ अब तपाईँ त एउटा सरकारी भनौँ न, अझ डाइरेक्टली भनौँ न होइन, नेपाल प्रहरीको चाहिँ एउटा वफादार होइन योद्धा, राष्ट्र सेवक।
हजुर।
यस्तो यो खेलकुदमा छ नि, जस्तो अघि अगाडि पनि मैले एकजनासँग कुराकानी गरेँ है, उहाँको पनि थोरै थोरै असन्तुष्टिहरू सुनियो।
हजुर।
खासमा सरकारले खेलकुद क्षेत्रमा किन लगानी गर्न सकिरहेको छैन जस्तो लाग्छ तपाईँलाई, या आएको लगानी किन म्यानेज गर्न सकिरहेको छैन? कमजोरीहरू चाहिँ के के देख्नुहुन्छ तपाईँ एज अ एउटा खेलाडीको नजरबाट?
मैले अब कमजोरीकै कुरा गर्ने हो भने चाहिँ सरकारले भनौँ न एउटा राष्ट्रिय स्तरबाट चाहिँ देशको नाम राखिसकेका खेलाडीहरूलाई चाहिँ अलिकति सिरियस भएर उहाँहरूको चाहिँ ट्रेनिङदेखि लिएर होइन, उनीहरूको खानपान के कस्तो भइरहेछ भन्ने कुरामा चाहिँ सरकारले त्यति ध्यान दिएको जस्तो मलाई लाग्दैन। अब हामी विभागीय त सेक्योर छौँ, हजुरले भनिसक्नुभयो होइन, हामी विभागीय सेक्योर छौँ, तर आम अरू पब्लिक जसले चाहिँ गेम खेलेरै एउटा चाहिँ जीविकोपार्जन गर्छु भन्ने उहाँहरू छ नि, उहाँहरूलाई धेरै अप्ठ्यारो छ, उहाँको चाहिँ आर्थिक धेरै समस्या छ।
अलिकति अगाडि आएर बोलिदिनुहोस् ल, त्यो कुर्सी नै सार्दा हुन्छ।
हाम्रो लागि चाहिँ एउटा जब भएको हुनाले त्यो कुरामा चाहिँ सपोर्ट मिलेको छ भनौँ।
तपाईँहरूको त जब ग्यारेन्टी छ होइन, अब त्यहाँबाट पनि सेवा आइरहेछ।
हजुर।
अब यो कतिवटा देश घुम्नुभयो यो खेलकुदको माध्यमबाट, भनौँ न स्पेसली तेक्वान्डोको यो माध्यमबाट कतिवटा देशमा गएर गेम खेल्नुभयो, नेपालमा कति ठाउँतिर खेल्नुभयो, के कसो छ अलिकति यसो आफ्नो खोतलौँ न हिस्ट्री।
हजुर, म चाहिँ अब अन्तर्राष्ट्रिय गेम भन्दा 5-6 वटा देश गएँ, जस्तो कि भियतनाममा अस्ति 24मा गोल्ड मेडल दुईवटा होइन, हाम्रो चाहिँ एज अनुसारको हुन्छ, त्यसमा चाहिँ सिङ्गल पेयर ग्रुप भन्ने हुन्छ, तिनवटा क्याटेगोरी हुन्छ। मेरो चाहिँ सिङ्गलमा अनि पेयरमा दुईवटा गोल्ड आयो। त्योभन्दा पछाडि हामी हङकङ गयौँ वर्ल्ड च्याम्पियनसिप, अनि त्योभन्दा अगाडि हाम्रो चाहिँ यता भियतनामदेखि लिएर इन्डोनेसिया एसियन तेक्वान्दो हामादामा पनि हामीले मेडल हान्यौँ। भनौँ 5-6 वटा कन्ट्री चाहिँ गइयो अहिलेसम्म राष्ट्रको लागि।
राष्ट्रको लागि, अब आफ्नै लागि पनि होइन।
हजुर, एउटा
के छ यो खेलकुदमा लागेर सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि भन्दा धेरै सन्तुष्टि पनि होइन, तर यही क्षेत्रबाट केही गर्छु भन्ने एउटा सपना बोकेर हिँडिसकेपछि अब राज्यले नगरे पनि म आफ्नो व्यक्तिगत हिसाबले मेरो आफ्नो पर्सनल करियर पनि बन्छ, एउटा राष्ट्रको लागि पनि हुन्छ भने किन नगर्ने भनेर आफूले जति सकिन्छ आफ्नो तर्फबाट सङ्घर्ष गरिराखिएको छ भन्नु यो क्षेत्रमा।
जीविकोपार्जन गर्न चाहिँ कतिको सहज रहेछ खेलकुदको माध्यमबाट?
जीविकोपार्जन गर्न त सर धेरै गाह्रो छ है। हामी यहाँ आउन पनि अहिले हाम्रो कोरिया आउनु पनि धेरै सङ्घर्ष झेल्नु पऱ्यो सुरुको अवस्थादेखि लिएर। अब गेम भनेपछि सुरुमा अब जान हाम्रो चाहिँ फाइनेन्सियल्ली सपोर्ट छैन कसैकोबाट पनि, हामीले आफ्नो पर्सनल तरिकाले गर्नुपर्ने हो। त्यसको लागि अब हामीले विभागमा भनौँ न 15-20 हजारको जागिर गरेर 2-3 लाख रुपियाँ यहाँ खर्च गर्नु धेरै गाह्रो छ, त्यो एउटा सपना पनि हो। यहाँ आउनुभन्दा अगाडि चाहिँ पहिला आफूसँग चाहिँ फाइनेन्सियल छ कि छैन भन्ने कुरा त्यो डर हुनु पऱ्यो होइन। अब गेम खेल्ने आफ्नो ठाउँमा छ, अहिले हामी पनि यहाँको जति पनि खेलाडी छौँ सबै आफ्नै खर्चले खाना बस्नदेखि लिएर अफिसियल पनि आफै, कोच आफै, खेल्नुपर्ने आफै, धेरै प्रेसरको बावजुद पनि हामीले चाहिँ गोल्ड मेडल जित्न सकेका छौँ अहिले चाहिँ। अनि एउटा प्रेसर के हुन्छ नि, गेम जानुभन्दा अगाडि चाहिँ पैसा कसरी म्यानेज गर्ने होला, कसरी जाने होला भन्ने साथीहरूसँग अब ऋण माग्ने हो कि सापट्टि माग्ने हो कि तिरौँला नि भन्ने हिसाब हुन्छ। अब गेम यहाँ नै आइसकेपछि चाहिँ अब ट्रेनिङ कहाँ बस्ने, के गर्ने, खाना बस्नु छैन, त्यो अर्को समस्या। अनि स्टेडियमसम्म पुग्यो, अब कतिखेर पालो आउँछ पनि थाहा छैन, नेपाली टिमहरू बोलाउँछ, अब कोच भए पो हामीले चाहिँ ल यो यो गर्नुपर्छ है भनेर चाहिँ मार्गनिर्देशन गर्ने, होइन कोच पनि छैन।
उहुँ,
अनि गयो खेलेर आयो, अनि त्यहाँबाट खेलेर आयो, ल भनौँ एउटा चाहिँ राम्रो पोल परेर एउटा चाहिँ मेडल ल्याइयो भने आफूलाई एउटा सन्तुष्ट क्षणिक समय हुन्छ।
उम्।
पछि फेरि हामी यहाँबाट फर्किसकेपछि ओहो मैले चाहिँ ऋण गरेर आएको थिएँ, अब त्यो ऋण कसरी तिर्ने होला भन्ने एकातिर चाहिँ आर्थिक बोझ भार रहिरहन्छ।
भार। उम्। जस्तो तपाईँले मेडल जित्दै गर्दाखेरि इकोनोमिकल्ली पनि केही प्राइजहरू पाउँछ कि पाउँदैन? इकोनोमिक भन्दा आर्थिक रूपमा पनि केही प्राइजहरू आउँछ तपाईँहरूलाई?
त्यो हाम्रो खेलमा चाहिँ छैन सर, हाम्रो चाहिँ सिर्फ मेडल सर्टिफिकेट हो।
उहुँ,
अहिलेसम्म भनौँ राष्ट्रिय अन्तर्राष्ट्रियमा धेरै खेलियो, आजसम्म गेममा त्यस्तो इकोनोमिकल्ली प्राइज पाएको चाहिँ छैन।
उहुँ। ए, त्यो जस्तै यो दिने चलन नभएको हो कि नदिएको हो?
यो हाम्रो गेममा चाहिँ त्यो चलन अलिक छैन। अब अहिलेको जेनेरेसनमा चाहिँ त्यो बिस्तारै डेभलप हुँदैछ, नभए त्यो दिने प्रचलन चाहिँ अलिक कम छ।
उहुँ, उहुँ। भनेपछि त जस्तो कतिपय गेमहरूमा त मेडल जित्दाखेरि आर्थिक हिसाबमा पनि राम्रो पुरस्कार पाउँछ नि त, होइन?
हजुर हजुर,
त्यसैले पनि उसलाई कति धेरै मद्दत हुन्छ, होइन?
सपोर्ट पुग्छ।
लाखौँ चाहिँ खर्च गरेर चाहिँ जीवनयापन गर्न सक्ने बन्छ।
हजुर,
भनेपछि तपाईँहरूकोमा चाहिँ त्यस्तो रहेनछ है?
त्यस्तो छैन सर। हाम्रो अहिले चाहिँ बिस्तारै डेभलप हुँदैछ गेममा, जस्तो कि फर्स्ट सेकेन्ड थर्ड हुन्छ नि सर, त्यो पोजिसनमा भएको मान्छेहरूलाई चाहिँ फर्स्टलाई 1 लाख 2 लाख त्यस्तो भन्ने हुन्छ। अब अहिलेको जेनेरेसनमा चाहिँ अहिले त्यो डेभलप हुँदैछ, पहिला चाहिँ त्यस्तो थिएन र हामीले खेल्ने गेममा पनि त्यो छैन।
यो नदिनुको कारण चाहिँ के होला सर?
नदिनेको कारण भन्नाले अब त्यो भनौँ न त्यो डेभलप नै छैन, त्यो ट्रेन्डै डेभलप छैन क्या।
उम्,
मार्सल आर्टमा यसरी पैसा दिने, क्यास पैसा दिने भन्ने उनै छैन। जस्तो कि फुटबल हुन्छ, भलिबल, अरू अरू गेम हुन्छ नि, त्यो गेम जस्तो मार्सल आर्टमा त्यस्तो हुँदैन।
उम्। अनि तपाईँ एक्ज्याक्टली खेलकुदमा लाग्नु, यो मार्सल आर्ट के भन्छ यसलाई, तेक्वान्डोमा लाग्नु भएको चाहिँ कहिलेदेखि हो?
म 71 सालदेखि लागेँ जागिर खाएपछि।
ए, तपाईँ आफ्टर जागिर तपाईँ यो खेलकुदमा लाग्नुभयो।
जागिर खाएपछि हजुर हजुर
भनेपछि तपाईँले त ठुलो फड्को मार्नु भएको हो।
हजुर, मेरो जागिर पश्चात भनौँ तालिम गरेँ।
अलिकति अलिकति यता आएरै बोल्नु पर्ला, अनि तपाईँले त्यो कुर्सी नै अगाडि सार्नु पर्ला।
हजुर,
हो ल, बोल्नुहोस् त।
एउटा मेरो लागि चाहिँ भनौँ न मेरो लाइफको टर्निङ पोइन्ट भनेको नेपाल प्रहरीमा आएर एउटा हाम्रो गुरु हुनुहुन्छ कोङयोङ दाल, उहाँबाट सिक्न पाउनु नै हाम्रो लागि ठुलो भनौँ न अपर्च्युनिटी हो।
उम्,
उहाँले धेरै सिकाउनु भयो होइन, उहाँकै गाइडमा हामी यहाँ आयौँ होइन। यहाँ आएर पनि यहाँभन्दा अगाडि पनि मेरो बिग एचिभमेन्ट भनेको साउथ एसियन गेममा डबल ब्रोन्ज मेडल हो होइन।
उम्।
जे होस् उहाँले नै हामीलाई गाइड गरिराख्नु भएको छ र अहिले पनि उहाँले नै हामीलाई चाहिँ ल यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर चाहिँ सबै कुराहरू उहाँले नै भनिराख्नु भएको छ।
खेलकुदमा चाहिँ बच्चैदेखि लाग्नुपर्छ भन्ने चाहिँ छैन रहेछ, होइन?
हजुर हजुर,
अब जागिर कति सालमा, जागिर कति वर्षको उमेरमा जागिर खानुभयो तपाईँले?
म 20 वर्षको मेरो जागिर खाएँ।
20 भन्छ, अहिले 32 हुनुभयो उमेरको हिसाबले।
हजुर, अहिले 32 भएँ। हजुर,
11 वर्ष, एक दशकभन्दा बढी खेलकुदमा बिताइसक्नुभयो।
खेलकुदमा बिताएँ।
यो हुन्छ नि, यो अब खेलकुदबाट चाहिँ म यहाँ पुग्छु भन्ने केही टार्गेट, यस्तो लक्ष्य केही छ तपाईँको?
अब खेलकुदबाट यहाँ पुग्छु भन्दा नि एउटा सपना छ अझै पनि। अब साउथ एसियन गेममा गोल्ड हान्न सकिएन, अब एउटा त्यतिखेर म सिकेको पनि धेरै भएको थिएन भनौँ न, ट्रेनिङ पुगेन अथवा चाहिँ के भयो, अझै त्यसलाई चाहिँ गोल्ड मेडल हान्न सक्छु भन्ने एउटा सपना बोकेर हिँडेको छु।
उहुँ, उम्,
अब जस्तै कि एसियन गेमहरू हुनसक्छ होइन, अब यो अहिलेको जस्तो गेम भयो त्यो गेमहरूमा चाहिँ राष्ट्रको लागि केही गर्न सकिन्छ, राष्ट्रको नाम राख्न सकिन्छ, राष्ट्रको एउटा चाहिँ गौरव गर्ने कुराहरू हामीले गर्न सकिन्छ कि भनेर हिँडिरहेको छौँ।
उम्। जस्तै यो ओलम्पिकमा त मेडल जित्यो भने त प्राइज त पाउँछ नि है?
हजुर, त्यसमा चाहिँ हुन्छ।
ओलम्पिकमा त पाउँछ नि, होइन?
हजुर,
ओलम्पिकसम्म चाहिँ पुग्ने लक्ष्य छ कि छैन?
ओलम्पिकसम्मको सपना चाहिँ नदेखाउँछ अहिले, किनभने मेरो एज पनि गइसकेको छ गेम खेल्ने क्रममा होइन।
ए।
यो म 32 वर्ष लागेँ अहिले। अब हाम्रो भनेको 30 वर्षदेखि माथि र 40 वर्षभन्दा मुनि हाम्रो चाहिँ त्यो क्याटेगोरीभित्र पर्ने गेम हो। त्यो गेममा चाहिँ हाम्रो ओलम्पिकसम्म चाहिँ हुँदैन, हाम्रो पुम्से भएको कारणले हाम्रो प्याटर्न हो, त्यो भएर ओलम्पिक्स हुँदैन।
उहुँ, उहुँ,
तपाईँको चाहिँ South Asian game, Asian game र अरू चाहिँ अन्तर्राष्ट्रिय गेमहरू हुन्छ, त्यो गेममा चाहिँ हामीले पार्टिसिपेट गरेर जस राष्ट्रको लागि एउटा मेडल ल्याउने काम चाहिँ गर्छु।
ल सर, आज भनिदिनुहोस्, खुलासा गरिदिनुहोस्, खासमा यो खेलकुदलाई चाहिँ कसरी बुझ्ने हो खासमा? यो मानौ तपाईँ तेक्वान्डोमा हुनुहुन्छ, ल तेक्वान्डोलाई चाहिँ साधारण मान्छेले कसरी बुझ्ने, तेक्वान्डो किन खेल्नुपर्छ होइन, तेक्वान्डोको फाइदा के के हुन्, यो अलिक बताइदिनुहोस् न।
हजुर, तेक्वान्दोबाट धेरै फाइदा छ सर है। मेरै हिसाब, अब मेरै एउटा उदाहरण दिउँ होइन, म त एउटा सामान्य घर परिवारमा जन्मेको मान्छे, मलाई खेलप्रति कुनै खेल्नुपर्छ भन्ने त हाम्रो गाउँतिर त पहिला उयो फुटबल होइन, भलिबल त्यति मात्रै थाहा थियो, मार्सल भन्ने गेम पनि थाहा थिएन। इभन अहिले बुवा मम्मीलाई पनि यो मार्सल खेल्छु भनेपछि मार्सल भनेको के हो भन्ने कुरा उहाँहरूले चाहिँ के हो बाबु यो खेल के हो, यो मार्सल आर्ट भनेको भन्नुहुन्छ कि मलाई पनि थाहा थिएन तेक्वान्दो भनेको होइन। त्यो अवस्थाबाट चाहिँ खेलिरहँदा होइन, अब अहिले यो अवस्थामा आउँदासम्म भनौँ न जागिर खाइयो होइन, खेलियो, अनि यसले एउटा गाइड, मान्छेलाई एउटा गाइड दिन्छ क्या, केही गर्नुपर्छ भन्ने एउटा भावना जगाउँछ होइन। डिसिप्लिन भयो तपाईँको चाहिँ, हेल्दी होइन, स्वास्थ्यको लागि पनि भयो। सायद म तेक्वान्दो खेल्थिनँ भने मेरो पढाइ पनि पुरा हुन्थेन होला। मैले जुन सपना सोचेको थिएँ नि, अरू जस्तै अब जागिर खाने ठिकै छ, जागिर पाकिरहेछ भन्ने हुन्थ्यो होला। अब यो गेम खेलियो, राष्ट्रको लागि केही गर्नुपर्छ है भन्ने भावना आयो, अब गेमसँगै पढाइलाई पनि अगाडि लैजाउनु भन्ने भयो होइन। मैले चाहिँ जस एसएलसी दिएर आएँ, गर्दा गर्दै जागिर पनि खाएँ, गर्दा गर्दै 12 वर्षको दौरानमा मैले ब्याचलर पनि कम्प्लिट गरेँ, 2 वर्ष भयो, पढाइ पनि कम्प्लिट भयो। त्यही भएर खेल चाहिँ आफ्नो स्वास्थ्यको लागि पनि हो होइन, एउटा अनुशासन पनि हुन्छ यसले, तपाईँको दुर्व्यसनमा लाग्न दिएन, एउटा चाहिँ वे देखाउँछ यसले चाहिँ, मलाई त्यस्तो लाग्छ। यसले जीवन एउटा परिवर्तन गर्छ मान्छेको जीवन। यो चाहिँ हरेक मान्छेले खेल्नै पर्छ जस्तो लाग्छ, स्वास्थ्यको लागि होस्, हरेक कुरामा यसले धेरै सपोर्ट पुऱ्याउँछ।
अलिकति यो दुःख सुखको कुरा गरौँ न।
हजुर
तपाईँ यो खेलकुदमा लाग्नु हुँदाखेरि लागिसक्नु भएपछि सबैभन्दा बढी खुसीको क्षण चाहिँ कहिले हुनुभएको थियो?
हजुर,
खुसी चाहिँ कहिले मिलेको थियो तपाईँलाई? सबभन्दा खुसी हुनुभएको चाहिँ कहिले हो?
सबभन्दा अब मेडल जितेपछि नै हो सबभन्दा खुसी हुने चाहिँ।
कहिले?
अब साउथ एसियन गेम हुँदाखेरि जस राष्ट्रको लागि अन्तर्राष्ट्रिय जुन भनौँ न एउटा मञ्चमा गएर राष्ट्रको लागि एउटा झन्डा उठाउने काम जुन गर्यो, त्यति बेला चाहिँ धेरै गौरव लाग्यो। हामीले गोल्ड मेडल नै हान्छ भन्ने सोचेका थियौँ, तर त्यो हुन सकेन होइन, दुर्भाग्यवश। तर त्यति बेला चाहिँ धेरै खुसी लाग्यो, एउटा आफू लगायत आफ्नो चाहिँ फ्यामिली परिवार देशको लागि एउटा राष्ट्रको लागि केही गर्नु सकियो भन्ने भयो, त्यो धेरै खुसी लाग्यो।
कहिले कुरा हो?
यो 13औँ साउथ एसियन गेम 2019मा भएको थियो, नेपालमा भएको थियो।
ए, कुन देशमा भएको हो? नेपालमै हो।
हजुर
त्यही हेर्नु न, यो खेलकुदमा त्यति धेरै अपडेट नभएपछि पहिला मलाई नै मनपर्ने चाहिँ यो हान्ने गाजङ गुजुङ हान्ने नै हो होइन।
हजुर
तर मैले पनि सिधा कुरा सेतो कपडा लाउने गेम भनेर बुझ्थेँ कि, कराते भन्ने चाहिँ थाहा थियो। अब त्यो कराते पनि हो कि होइन, होइन कराटे कि कराते, त्यो एक्ज्याक्टली त्यसको त्यो मिनिङ्स केही पनि थाहा थियो, मिनिङहरू केही पनि थाहा थिएन।
हजुर हजुर करा
तर पछि अहिले त अलिअलि तपाईँहरू जस्तै मान्छेहरूसँग बेला बेला भेटघाट हुन्छ होइन, यसो गतिविधिहरूले यताउतिहरूले अलिअलि बुझ्दैछु।
हजुर।
यो दुःख चाहिँ कहिले हुनुभयो तपाईँ, जस्तो कि गेममा लाग्नु भएर कहिलेकाहीँ पीडाको क्षणहरू नै आउँछ नि, सबभन्दा बढी पीडा चाहिँ कहिले महसुस गर्नुभयो?
पीडा पनि छन् सर, यो सुखसँगै दुःख पनि छ होइन, दुःख पनि आउँछ। हामी त सबभन्दा ठुलो कुरा भनेको त एउटा फाइनेन्सियल धेरै समस्याहरू झेल्नुपर्छ। अब गेममा जितेन भने त्यसै नै दुःखी होइन। अब एउटा राष्ट्रको लागि खेल्छु भनेर सपना लियो अनि भोलि त्यो सपना पुरा नहुने हो कि भन्ने एउटा चिन्ता, डर होइन, साह्रै दुःख लाग्छ त्यो बेलामा चाहिँ दुःख लाग्छ है। र अहिले पनि के भनौँ न, इभन आफू त एउटा भनौँ न निम्न स्तरमा जन्मिने मान्छे, बुवा अब किसानी गर्नुहुन्छ, आमा चाहिँ हाम्रो चाहिँ साधारण परिवारको मान्छे हो होइन। अब गाउँतिर जाँदाखेरि छोरोले जागिर खाएको छ, छोरो चाहिँ जागिरमा छ भन्नुहुन्छ, मैले जागिर खाएको पैसा सबै यो खेलकुदमै उडाएँ भनौँ होइन। मैले केही गर्नु सकेको छैन। अहिले पनि बाबा मम्मीलाई भनौँ न भन्नुहुन्छ, बाबु घर चाहिँ अलिक अर्को बनाउनु पर्छ कि भन्नुहुन्छ। अब पैसा हुँदैन आफूसँग, तैपनि बुवा मम्मीले त्यस्तो चाहिँ केही भन्नु हुँदैन, यत्रो समय कमाएर के गरिस् चाहिँ भन्नुहुन्न होइन। मैले कमाएको पैसा जति प्रायः मैले सबै यही खेलकुद क्षेत्रमै बिताएर भनौँ न खेलमै लगानी गरेँ। अहिले मेरो आफ्नो लागि चाहिँ मैले केही गर्न सकेको छैन जस्तो लाग्छ, किनभने मेरो बुवाबाले बनाउनु भएको घर जस्तो थियो अहिले पनि त्यस्तै छ।
न टिन फेर्न सकेको छ, न भनौँ न भित्ता टाल्न सकेको छ। अब एउटा घर चाहिँ बनाउँछु भन्ने सपना देख्यो, अनि एउटा अन्तर्राष्ट्रिय गेम राम्रो भयो भने उफ त्यो गेममा जानुपर्छ है, होइन राष्ट्रको लागि केही गर्नुपर्छ अथवा चाहिँ आफ्नो पनि भोलि करियर बन्ने हो कि भन्ने लाग्छ नि त। अनि अलिकति पैसा जम्मा गऱ्यो भने फेरि जान मन लागिहाल्छ। अब लास्ट our मात्रै हामी हङकङ गयो, त्यसपछि भियतनाम गयो होइन, भियतनामबाट चाहिँ Asian police open taekwondo championship, त्यहाँनिर गोल्ड मेडल हान्यो, त्यहाँ त्यति बेला खुसी लाग्यो। अनि घर आएँ, अब पैसा छैन बाबा घरतिर, अब चाहिँ कहिले बिरामी कहिले के होइन, पैसा माग्नुहुन्छ, अनि पैसा हुँदैन। अनि त्यो बेला चाहिँ साह्रै दुःख लाग्छ, पैसा गेम मात्रै खेलेर केही नहुने रहेछ नेपालमा भन्ने लाग्छ। तैपनि अब यसरी एउटा हजुर
राष्ट्रिय खेलाडीको हैसियत हालत यस्तो छ,
हजुर।
यो कसरी सुधार्न सकिएला सर यसमा?
अब यसमा चाहिँ भनौँ न, अब हजुरहरू जस्तो एउटा मिडियाले होइन खेलाडीको लागि खेलाडीको पक्षमा बोलिदिनु भयो भने हामीसँग भनौँ न बाहिर पनि बाहिर कन्ट्रीहरूमा धेरै सङ्घ संस्थाहरूदेखि लिएर होइन खेलाडीलाई सपोर्ट गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले सपोर्ट गर्नुभयो भने अनि राज्यले पनि एउटा यो राज्यसम्म पुग्यो भने यस्ता कुराहरू भोलि राज्यले नि गर्नुसक्छ, केही फ्युचरमा केही हुनसक्ला।
खेलकुदमा लाग्नु कसैको करकाप होइन, आफ्नो रहर हो।
हजुर हजुर, आफ्नो रहर हजुर
तर वास्तविकताको धरातलमा उभिएर हेर्दाखेरि आफ्नो अवस्था अर्कै हुन्छ।
अर्कै छ सर एकदम।
जस्तो अघि तपाईँले भन्नुभयो, कहीँ कतै गेम हुँदैछ, ओहो यसमा जानु पायो भने त न करियर पो बन्ने हो कि होइन, देशको लागि अझ झन्डा उठाउन पाउने भयो, मेडल आइहाल्ने हो कि, केही भविष्य बनिहाल्छ कि भन्ने त्यो एउटा भित्रभित्रै एउटा भनौँ न इच्छा, आकाङ्क्षा या लोभ जे भनौँ न सकारात्मक हिसाबले त्यो जागेर आउँछ।
हजुर हजुर हजुर, हो हजुर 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 हजुर, सकारात्मक हजुर
गइयो, खेलियो, मेडल पनि ल्याइयो, घरमा पुग्यो, मेडल राखियो, अनि घरबाट फोन आउँछ, बाबु 5000 पठाइदेऊ न भन्दाखेरि दिन नसक्दाखेरिको अवस्था चाहिँ तपाईँले भन्नुभएको जस्तै अब कहिलेकाहीँ मान्छे फ्रस्ट्रेट हुन्छ नि त होइन, डिमोटिभ हुन्छ नि त, त्यस्तो क्षण आएको छ।
हजुर हजुर। त्यस्तो सेट त धेरै आएको छ सर मलाई। अब अहिले भर्खरै भर्खरै बिहे पनि भयो, बच्चा भयो होइन। अब बच्चा भइसकेपछि पैसा पनि, बच्चा बिरामी भइराख्ने, अब घरमा कहिले बाबा बिरामी, कहिले मम्मी बिरामी, कहिले बच्चा, यस्तो गर्दाखेरि चाहिँ अब आफूले चाहिँ भनौँ न यहाँभन्दा अगाडि 2 वर्ष अगाडि गेम खेल्न गएको पैसा पनि अब तिर्न सकेको छैन। अब फेरि अहिले कन्ट्रीमा आउनु पऱ्यो, उल्टो बोझ थप्यो, 1-2 लाख रुपियाँ अझै ऋण आफ्नो टाउकोमाथि परेको छ भनौँ न।
यस्तो ऋण गर्दै गेम खेल्दै, ऋण गर्दै गेम खेल्दै, आफूसँग आफूलाई आउने अलिअलि तलबहरू जमाउँदै ऋण तिर्दै, यस्तो फन्डिङहरू अलिअलि हुँदैन कहीँ कतैबाट, सरकारी तौरबाट या गैर सरकारी तौरबाट त्यस्तो फन्डिङ हुँदैन?
हजुर हो हजुर। त्यस्तो छ, त्यस्तो फन्डिङ हुँदैन सर, किनभने खेलाडीलाई प्रमोट गर्नुपर्छ, खेलाडी सहयोग गर्नुपर्छ भन्ने त्यस्तो हुनै छैन नेपालमा चाहिँ।
जस्तो विदेशमा गएर मेडल जितेर ल्याउनु भयो भने राखेपा या सरकारी निकायहरूबाट अलिअलि प्रोत्साहनहरू पुरस्कारहरू पनि दिँदैन?
त्यो हुनपर्ने हो सर, तर अहिलेसम्म मैले पाएको छैन। भनौँ राष्ट्रिय खेलकुद परिषदबाटै एउटा स्वीकृति लिएर आउँदा पनि त्यो पाएको अवस्था छैन।
अहिले चाहिँ तपाईँहरू राखेपाबाटै स्वीकृति लिएर आउनुभयो।
हजुर, राखेपाबाट स्वीकृति लिएर आएको।
तपाईँले जितेको मेडलको विषयमा नि बेखबर हुन्छ राखेपा?
अब हामीले यहाँबाट गएपछि राखेपालाई चाहिँ जानकारी दिन्छौँ, अब उहाँबाट के आउँछ अहिलेको सम्बन्धमा चाहिँ। यहाँभन्दा अगाडि पनि धेरै गेमहरू खेलियो, तर अहिलेसम्म राखेपाले अब आर्थिक रूपमा सहयोग गरेको कुनै पनि क्षण मैले त्यो अनुभव गरेको छैन।
एउटा हिसाब गरौँ न, जस्तो तपाईँको मासिक स्यालेरी मलाई जहाँसम्म लाग्छ 35 देखि 40 हजार होला होइन, त्यो बिचमा होला।
हजुर हजुर हजुर।
अझ तपाईँ खेलाडी भएको हिसाबले केही बोनस आउला?
छैन सर, त्यस्तो बोनस भन्ने छैन हाम्रो खेलाडीलाई।
तपाईँले खेल्ने पनि आफ्नो विभागीय क्लबबाट खेल्दाखेरि पनि
हजुर हजुर,
तपाईँलाई एक्स्ट्रा एडिसनल केही बोनसहरू आउँदैन?
छैन सर, छैन, निश्चित तलब मात्रै छ।
त्यो निश्चित तलब मात्रै हो। तपाईँ ड्युटी गरेर चुस्ता लाएर ड्युटी गर्नु परेन?
पर्यो सर, पर्यो।
भन्न खोजेको खेलकुदमा लाग्ने बेला त परेन उता।
हजुर, अरू बेला चाहिँ परेन। जस्तो कि हामीले चाहिँ के हुन्छ भने दुईवटा विधा छ सर यसमा पनि। खेलकुद परिषद भन्ने हाम्रो चाहिँ खेलकुद समिति छ होइन, नेपाल प्रहरीको छुट्टै खेलकुद समिति छ र प्लस चाहिँ हाम्रो प्रशासन जसले ड्युटी गर्छ होइन, त्यो छुट्टै छ। हामी चाहिँ प्रशासन मातहत, अब खेलकुद मातहत भयो भने त्यो परेन होइन। हामी प्रशासन मातहत पऱ्यो भने हामी राति ड्युटी गर्नु पऱ्यो कहिलेकाहीँ चाहिँ।
तपाईँ प्रशासन मातहतमा हुनुहुन्छ?
हजुर, म चाहिँ प्रशासन मातहत हो, किनभने हामीले चाहिँ खेलकुदको लागि जागिर खाएन कि पहिला जागिर खाएर खेलेको भएर, पहिले खेलकुद क्षेत्रबाट आएको भए खेलकुद समिति डाइरेक्ट जान पाइन्थ्यो, समितिमा बसेपछि विशुद्ध खेल मात्रै हुन्थ्यो होइन।
ए खेल मात्रै हुन्थ्यो, अझ यस्तो बोनसहरू पनि हुन्थ्यो होला, केही हुन्थ्यो होला,
हजुर हजुर हजुर,
सेवा सुविधाहरू अलिकति थप हुन्थ्यो।
सेवा सुविधा हुन्थ्यो। हामी चाहिँ जागिर खाइयो, त्यसपछि गेम खेल्दै गर्ने क्रममा राम्रो भयो, अनि गेम पनि खेल्ने, यतातिर ड्युटी गर्ने होइन, त्यस्तै भइरहेछ।
अब तपाईँ नेपाल फर्किनु भएपछि चुस्ता लाएर ड्युटीमा खट्नुहुन्छ।
ड्युटीमा खटिनु परेछ।
कता छ तपाईँको ड्युटी अहिले? काठमाडौँ हो?
हजुर, काठमाडौँ हो,
नेपाल प्रहरी भन्नुभयो होइन?
नेपाल प्रहरी। हजुर
नेपाल प्रहरी त अब बिस्तारै बढुवा हुँदै गयो भने त राम्रै पनि होला।
हजुर, राम्रै हो।
पढाइ पनि छ तपाईँको, अनुभव पनि छ होइन, त्यसले गर्दाखेरि त राम्रो नै होला।
हजुर हजुर
यो जस्तो मलाई अलिकति अझै अलि यो भावुक हुने खालको कुराहरू गर्न मन लाग्यो कि होइन, कहिलेकाहीँ चाहिँ आफ्नो आफूलाई आफूले ऐनामा हेरेर आफ्नो अवस्थालाई बुझ्छ नि त, म कुन अवस्थामा छु, कुन धरातलमा छु भनेर बुझ्छ नि त आफैले आफैलाई।
हजुर,
त्यस्तो बेलामा चाहिँ कहिलेकाहीँ भकानिन मन लाग्दैन?
भकानी त मन लाग्छ नि सर, अब भकानेर के गर्ने होइन, उपाय छैन। अब भनौँ राज्य व्यवस्था त्यस्तै छ। अब कहिलेकाहीँ लाग्छ खेल छोड्नुपर्छ जस्तो लाग्छ, अनि तैपनि कहिलेकाहीँ माया पनि लाग्छ होइन, यत्रो समय खेलकुद क्षेत्रमा बिताइयो, अब छोडेर नि के नै गर्नु सर। भोलि एउटा खेल खेल्दै जाउँ, एउटा भोलि राष्ट्रको लागि एउटा कुशल प्रशिक्षक भएर आफू जस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी जन्माउँ त भन्ने पनि लाग्छ। मैले अहिले अब हाम्रो नेपाल प्रहरीको चाहिँ तेक्वान्दोमा पुम्से विधाको चाहिँ जुन अहिले हामीले मेडल हान्यौँ त्यो विधाको कोच पनि गरिरहेको छु होइन। भोलि जागिर पश्चात पनि भनौँ न एउटा राम्रो कोच भएर राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी जन्माउन सकौँ भन्ने एउटा सपना चाहिँ छ होइन। जति अवरोध आए पनि कहिलेकाहीँ होइन काम्नुहुन्न है, खुट्टा चाहिँ काम्नुहुन्न, खेलाडी भएर यति समय लागेपछि ऋण लाग्छ, दिन नलाए अवश्य नै एक दिन चाहिँ गरिन्छ कि भन्ने लाग्छ। त्यो एक मनले त्यो लागेको हुनाले अहिलेसम्म जे होस् जति बाधा अर्चना आए पनि त्यो क्षेत्रबाट चाहिँ अझै हट्न सकिया छैन भनौँ।
तपाईँ 70को भर्ती रहेछ, तपाईँको 70को ब्याजी हुनुहुँदो रहेछ।
हजुर
यो जुन छ नि, तपाईँले त अब अलिकति प्रहरी सेवातिरको कुरा गरौँ न।
हजुर
यो 70देखि अहिलेसम्म त विविध खालको आन्दोलनहरू भयो, यसो डन्ठा सन्ठा हान्न पुग्नुभयो, त्यस्तो मुठभेडमा पर्नुभयो?
हजुर, परियो। अब अस्तिको मात्र यो हाम्रो तिनकुनेकोमा नि परियो।
ए, तिनकुनेमा हुनुहुन्थ्यो तपाईँ?
हजुर, तिनकुनेमा हामी गइरहेका थियौँ, अनि त्यति बेला अब ढुङ्गा पनि खाइयो भनौँ।
कारबाहीमा त पर्नु भएन नि त।
हामी अब आन्दोलन कस्तो भयो भने हामी दुईवटा प्लाटुनमा थियौँ। हामी चाहिँ तलतिर बालकुमारीको त्यो पुलमा बस्दाखेरि तिनकुनेमा झडप भइसकेको रहेछ। हामीलाई त्यहाँबाट चाहिँ सेटबाट सूचना आइसकेपछि हामी त्यहाँ साइडबाट गयौँ। अनि साथीहरूले उता तिनकुनेबाट चाहिँ यता बालकुमारीतिर लहर्दै आउने क्रममा चाहिँ हामी यताबाट जाने भयो। दुईजनाको चाहिँ बिचमा चाहिँ हाम्रो आन्दोलनकारीहरू त्यहाँ थुनिनु भएछ।
ए।
उहाँहरूलाई पनि जाने बाटो चाहियो। त्यसपछि हामी यताबाट साइडबाट आउँदै थियौँ। अब उतापट्टि पुलिसको लठी खाएर आउने हाम्रो आन्दोलनकारीहरू त रिसमा हुनुहुन्थ्यो, पुलिस देख्ने बित्तिकै हानिहाल्ने भन्ने। अनि हामी त बिचरा यताबाट जाँदै थियो, यसो साइडबाट क्रस गर्ने बित्तिकै हातमा चाहिँ त्यो आकाशी पुलमा यत्रो ढुङ्गा लिएर बस्नु भएको रहेछ, इँटा लिएर बस्नु भएको रहेछ, अनि बोतलहरू, बियरको बोतलहरू लिएर चाहिँ बस्नु भएको रहेछ। हान्नुभयो। धन्न हामीसँग चाहिँ सिल हुन्छ, मैले सिलले छोपेँ, ठ्याक्कै सिल कतापट्टि लगाएको थियो। कति साथीहरूको टाउको फुटे होइन, यत्र यता ढुङ्गाले माथिबाट हान्छन्। त्यति गर्दाखेरि चाहिँ कहिलेकाहीँ जागिरै छोडौँ कि क्या हो भन्ने पनि लाग्छ। तैपनि होइन, एउटा चाहिँ राष्ट्रको लागि गरिरहेछ। अब यस्तो उतार चढाव धेरै आउँछन्। हामीले चाहिँ जस्तै तराई आन्दोलन पनि गइयो होइन, नाका बन्द हुँदा त्यो बेला पनि धेरै दुःख कष्ट सहियो, खाना पाइन्थेन। अब होटलमा गयो भने होटल बन्द गरेर बस्थे होइन, पुलिसको फ्यामिलीहरू सबै बाहिर थियो। त्यस्तो धेरै भनौँ न तितो मिठो पलहरू पनि रहे।
जस्तो कहिले त्यो जुन छ नि तपाईँले ढुङ्गा खाइरहँदाखेरि देशको लागि तपाईँ एज अ पुलिसमा त प्रहरी मात्रै होइन नि, तपाईँ त खेलाडी पनि हो नि होइन, एउटा गोल्ड मेडलिस्ट खेलाडी पनि हो नि त होइन देशको लागि।
हजुर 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 हजुर,
त्यसरी देशको जनताले नै ढुङ्गा हानिरहँदाखेरि कहिलेकाहीँ रिलेट हुँदैन, ए म त यो पनि त हो नि, तर आज म कहाँ छु, त्यो कहिलेकाहीँ फिल हुँदैन?
त्यो त फिल हुन्छ सर। अब आन्दोलनमै कति
अब हिजो तपाईँले जिम गेम जित्दा ताली पड्काउने हातले आज ढुङ्गा हानिदिइरहेछ नि त होइन।
आज हजुर हजुर हजुर
अनि ठ्याक्कै त्यहाँनिर त हिजो मैले गेम जितेँ है भन्दा ताली पड्काउने बधाई दिनेहरू आज ढुङ्गा हान्दैछ है मलाई नै भन्ने हुन्छ नि त।
हो, एकदम हुन्छ सर। होइन, कति कति आन्दोलनहरूमा चाहिँ आफूले चिनेको साथीहरू आइरहेको हुन्थ्यो कि आफू चाहिँ लाठी लिएर भनौँ न सिल लिएर चाहिँ नेपाल प्रहरीको चाहिँ राइट कन्ट्रोल गियर लिएर बसेको छ भने आफ्नै चाहिँ चिनेको साथीहरू पनि ढुङ्गा हान आइरहेको हुन्छ कि। अनि अगाडि चाहिँ राम्रोसँग बोल्ने, भोलि पछाडि ढुङ्गा हानेर जाने त्यस्तो मान्छेहरू पनि हामीले त्यो फेस गरेका छौँ कि। मलाई त्यो एकदम बोल्ने बेला चाहिँ अगाडि राम्रोसँग बोलेर गयो, भोलि अलिक पछाडि गएर त्यही मान्छे ढुङ्गा हानेर जाने कि। त्यस्तो पनि भनौँ न, त्यस्तो पनि क्षण छ मेरो लागि चाहिँ।
हुन त अब तपाईँको कर्म पेसाले गर्दाखेरि भयो होइन?
हजुर हजुर,
अब यसमा चाहिँ फेरि अब आफ्नो अरूलाई गाली गर्ने भन्दा नि परिस्थितिले त्यस्तै भयो।
परिस्थितिले त्यस्तै। हजुर
यो अब चाहिँ तपाईँको यदि तपाईँ खेल जीवन छोड्नु पर्ने स्थिति आयो भने अब प्रहरी सेवा त निरन्तर गर्ने नै तपाईँको मनसाय होला।
हजुर हजुर
अब अझै अब 8 वर्ष गर्नुभयो भने त निवृत्त के भन्छ यसलाई, सेवा चाहिँ अवकाश प्राप्त गर्नुहुने रहेछ।
हजुर हजुर, अवकाश।
सानै उमेर अवकाश पाउनु हुने रहेछ, 40मा ठ्याक्क पाउने रहेछ तपाईँले, हो?
हजुर, 40।
त्यसपछि चाहिँ के छ प्लानिङ तपाईँको?
त्यसपछिको प्लानिङ भनेको अब आफ्नो जन्मथलो जाने होइन, आफू जस्तै भाइ बहिनीहरूलाई चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउन सक्ने एउटा खेलाडी बनाउने ठुलो धोको छ। भोलि फलानु गुरुले सिकाउनु भएको है भनेर चाहिँ, अथवा चाहिँ फलानु कोचले चाहिँ सिकाएर यो ठाउँ पुग्यो है भन्ने एउटा गर्व गर्ने एउटा क्षण बनाउनु मन छ होइन। त्यसको लागि धेरै अब समय पनि छ, अहिले अब हामीले धेरै सिक्दै पनि छौँ होइन। एउटा यसबाट एउटा लेसन पनि एउटा भनौँ पाठहरू सिकिरहेछौँ। मेरो चाहिँ यस पछिको भविष्यको चाहिँ एउटा सपना चाहिँ त्यो छ भनौँ।
अब मैले भन्न खोजेको, अब अर्को जोड्न खोजेको कुरा चाहिँ के हो भने तपाईँले आफ्नो खेल जीवनमा गुरु मान्नु पर्यो भने कसलाई मान्नुहुन्छ?
यस्तो मलाई यो स्थानसम्म भनौँ न, अब म त हजुरलाई मैले अगाडि नै भनिसकेँ, जागिर खाइसकेपछि होइन, ट्रेनिङको दौरानमा गएको मान्छे। मलाई त्यहाँ सिकाउने सुरुमा क्वान गुरु हुनुहुन्छ, क्वान जुनडाल, अहिले हाल नेपालमै हुनुहुन्छ। भनौँ न 20-25 वर्ष भयो नेपालमा चाहिँ बसेर ताइक्वान्डो चाहिँ सिकाउनु भएको। अनि त्यसपछि हाम्रो चाहिँ त्यही विभागमै कार्यरत गुरुहरू हुनुहुन्छ। अब कोही अस्ट्रेलिया हुनुहुन्छ, कोही नेपालमै हुनुहुन्छ, अझै पनि सिकाउँदै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ म एकदम धेरै धन्यवाद दिन चाहन्छु होइन, यहाँबाट पनि धेरै सम्झन चाहन्छु। उहाँहरूले एउटा सिकाउनु भएको बाटोले गर्दा आज म यो स्थानमा छु होइन, अझै सिक्दैछु, उहाँहरूले अझै सिकाउँदै हुनुहुन्छ। त्यो देख्दा चाहिँ ओहो गुरुहरूले सिकाउँदै हुनुहुन्छ है भनेर उहाँहरूबाट पनि एउटा प्रेरणा मिल्छ होइन, अझै गर्नुपर्छ, उहाँहरूले पनि हौसला दिनुहुन्छ।
अब मलाई अलिकति खेलकुद भन्दा अब यो बिचमा अलिअलि इन्ट्रेस्टिङ कुराहरू पनि भयो होइन।
हजुर हजुर
अब अलिकति खेलकुदभन्दा अलिक बाहिर जाउँ, टिका टिप्पणी तपाईँलाई के लाग्छ त्यो गर्नु होला।
हजुर
अब मैले चाहिँ अलिकति कस्तो कुरा पनि गर्छु भने यो आफ्नो विषयभन्दा बाहिरको कुराहरूमा पनि अलिकति के रहेछ धारणा बुझ्न मात्रै खोज्छु कि अब यही हुनुपर्छ भन्ने कुरा त होइन।
हजुर हजुर हजुर
तपाईँलाई चाहिँ नेपालको पोलिटिक्स या पोलिटिकल सिनारियो कतिको तपाईँ अपडेट हुनुहुन्छ?
हजुर।
हुन त तपाईँ रिलेट त त्यहीँबाट हुन्छ तपाईँ होइन, अब त्यहाँबाट नै पक्कै पनि थाहा भइ नै हाल्छ। के लाग्छ नेपालको राजनीतिक अवस्था देख्दाखेरि चाहिँ नेपालमा युवाहरूको भविष्य छ के छ?
नेपालमा युवाको भविष्य अब छैन नि कसरी भन्ने, छ कसरी भन्ने, त्यो एकदम भनौँ न भन्नै नसकिने बुझ्नै नसकिने विषय छ अहिले। अब भविष्य छ भनौँ भने अब पोलिटिक्सले सबैतिर एउटा केही गर्छु भन्ने मान्छेलाई पनि अहिले रोकिरहेछ। अब भविष्य छैन भनौँ भने अब केही गर्छु भनेर एउटा प्लानिङ लिएर होइन, एउटा चाहिँ कसैबाट सपोर्ट हुने हो भने युवाहरूले राम्रो पनि गरिरहेछन्।
सही हो। के छ
त्यसमा चाहिँ म अब केही भन्न सक्दिनँ सर, त्यसमा चाहिँ
भन्न सक्नुहुन्न कि भन्न नचाहनु भएको?
होइन, त्यसमा चाहिँ म सम्भावना नै देख्छु एक हिसाबले सम्भावना देख्दिनँ पनि।
त लिटरली तपाईँ होइन, तपाईँलाई मैले यहाँ ब्रेक गरेँ, लिटरली नढाँटी भन्नुहोस्, तपाईँलाई हर्क साम्पाङ कस्तो लाग्छ?
अब
उहाँको कामहरू कसरी हेरिरहनु भएको छ तपाईँ? एउटा तपाईँ राष्ट्रसेवक त हो, त्योभन्दा अगाडि तपाईँ एउटा निष्ठावान
नागरिक
नागरिक हो होइन, सचेत नागरिक पनि हो। त्यसको हिसाबले
अब हामी त अब एउटा सामाजिक सञ्जालबाटै थाहा पाउने हो होइन, प्रत्यक्ष रूपमा उहाँसँग भेट भएको छैन, नभए पनि सामाजिक सञ्जालबाट उहाँले गरेको काम देख्दा राम्रो लाग्छ। एउटा भनौँ न उहाँको काम गर्ने शैली होइन, अनि बोल्ने शैली होइन, राम्रो लाग्छ। जे होस्
बालेन शाह
बालेन शाह राम्रो लाग्छ।
यसो भन्दै गर्दाखेरि भोलि तपाईँले स्पष्टीकरण सोध्ने यताउति त हुँदैन नि माथिल्लो तहबाट?
त्यस्तो हुँदैन सर, किनभने हाम्रो आफ्नो स्वतन्त्र विचार हुन्छ होइन। म एउटा विभागमा जागिर खाइसकेपछि नि राम्रो गर्ने मान्छेलाई राम्रो हो भन्नु त्यति गलत हो जस्तो मलाई लाग्दैन, राम्रो छ, बालेन शाह राम्रो लाग्छ।
के छ विभागमा चाहिँ तपाईँलाई कतिको सपोर्ट छ सिनियर अब अफिसरहरूबाट होइन, अब गुरुहरूबाट कतिको प्रोत्साहन छ या त्यस्तो खालको अपर्च्युनिटी कतिको छ, के छ?
प्रोत्साहन भन्नाले अहिले विभागबाट चाहिँ अब खास राष्ट्रिय गेमहरूलाई भनौँ न, नेसनल गेमहरूलाई, अफिसियल नेसनल गेमहरूलाई बढी प्रायोरिटी दिने हो। अब हाम्रो चाहिँ यसपछि 10औँ राष्ट्रिय गेम हुँदैछ होइन, उता सुदूरपश्चिम भनौँ यता सुर्खेतमा होइन, त्यो गेमको लागि तयारी हो। त्यो गेमलाई चाहिँ तयारी गर्न पनि अहिले हामी यसरी चाहिँ अन्तर्राष्ट्रिय स्तरमा होइन एक्सपोज गरौँ, केही एउटा अनुभव लिउँ भनेर आयो। विभागबाट सपोर्ट चाहिँ हुन्छ, फाइनेन्सियल नभए पनि एउटा अफिसियल्ली ल यसरी जानुपर्छ है भनेर एउटा चाहिँ सहजीकरण चाहिँ विभागबाट हुन्छ हामीलाई।
जस्तो विभागीय हिसाबले तपाईँलाई अफिसरहरू कुनै एउटा त्यस्तो अफिसर छ तपाईँलाई यो खेलकुदमा लाग्न प्रोत्साहन गर्नुहुने?
अफिसर भन्नाले ठ्याक्कै अब सरहरू धेरै हुनुहुन्छ जसले मलाई भनौँ न चिन्नुहुन्छ, उहाँहरूले चाहिँ राम्रो छ है, तपाईँले यो क्षेत्रमा राम्रो गरिराख्नु भएको छ भनेर सपोर्ट चाहिँ गर्नुहुन्छ।
के छ भोलिको थप भविष्यको रेखा रूपरेखाहरू चाहिँ कसरी सोच्नु भएको छ तपाईँले? अब खेलकुद सरकारी सेवा यो दुवै चिजलाई मिलाएर लानुपर्ने हुन्छ होइन?
हजुर। अब भोलिको रूपरेखा त अब अहिले गर्दैछौँ, जे होस् यो भविष्यको लागि नै गर्ने हो हामीले होइन। एउटा अन्तर्राष्ट्रिय लेभलमा आएर एउटा राम्रो एचिभमेन्ट भयो भने भोलि भविष्यमा एउटा राम्रो भनौँ न वे बन्ला होइन, त्यो हिसाबले सोचिरहेको हो। अब जागिर भोलि सकियो भने जागिर पाकिसकेपछि पनि आफूले कमाएको पैसा चाहिँ त्यही क्षेत्रमा लगानी गरेर आफ्नो एउटा जीविकोपार्जन चाहिँ गर्ने मेरो योजना छ।
अब अलिकति बचपनको कुरा गरौँ न। जस्तो तपाईँ अघि नै अलिकति सुरुमै भन्नुभएको थियो सामान्य परिवारमा जन्मेको, के छ बचपन चाहिँ कतिको कष्टप्रद भयो या ठिक ठिकै सामान्य कसरी बिताउनु भयो बचपन चाहिँ?
हजुर। बचपन म त अब घरको कान्छो होइन, दाईहरू हुनुहुन्छ दुईजना दाईहरू, एउटा दाई यता मलेसिया हुनुहुन्छ, एकजना दाई घरै हुनुहुन्छ। बचपनमा पनि कष्ट पनि सही हो भनौँ, अब बुवा मम्मी काममा जानुहुन्थ्यो, दाईहरूसँग बस्नुपर्ने होइन, दाईहरू पनि त्यतिखेर सानै, म पनि सानै। अब आमा बुवा आउनुहुन्थ्यो, कमाएर ल्याउनुहुन्थ्यो, अनि कमाएर ल्याएपछि मात्रै पकाउने खाने भन्ने त्यस्तो हुन्थ्यो होइन। बिहान खाए बेलुका के खाम भन्ने अवस्था थियो। अब त्यो अवस्था चाहिँ अहिले अलि छैन, अहिले जागिर खाइयो, अलिकति फाइनेन्सियल सपोर्ट भयो। त्यो बेला बाबा धेरै काम गर्नुहुन्थ्यो, इँटा भट्टामा पनि काम गर्नुहुन्थ्यो, हामी पनि गयौँ, ढाडको छाला जाने गरी काम गर्नु पर्थ्यो। त्यो स्कुल गइएन भने अनि जाने हो काममा, बुवासँग काम गर्ने, अलिकति पैसा हुन्थ्यो, त्यही पैसाले आफ्नो चाहिँ होइन खर्च टार्ने हुन्थ्यो। यस बाल्यकाल मेरो त्यति सहज चाहिँ मलाई लागेन होइन। बुवा मम्मी काममा गएर बुवा मम्मीसँग कहिले आउनुहुन्छ भनेर चाहिँ बस्नुपर्ने, कहिलेकाहीँ दाजुभाइसँग झगडा परेर रोएर बस्नुपर्ने, मम्मी आबा बाबा कतिखेर आउनुहुन्छ र चाहिँ होइन, त्यो अवस्था एकदम भनौँ न त्यो
इकोनोमिकली चाहिँ कतिको, आर्थिक हिसाबले चाहिँ कतिको कष्ट थियो?
आर्थिक हिसाबले त्यति धेरै कष्ट चाहिँ होइन, तर जे होस् मान्छेलाई खान लाउन चाहिँ पुग्ने थियो भनौँ।
ठिक छ, हामी अब अन्तिममा छौँ। तपाईँलाई अब मैले धेरै कुराहरू सोध्न त सकिएन होला, अब कति कुराहरू तपाईँलाई भन्न मन हुँदा हुँदै पनि प्रश्नको रूपमा मैले सोध्न नसक्दा या खोतल्न नसक्दा अपुरो नै रह्यो होला, त्यसको लागि माफी चाहन्छु।
हजुर। हजुर।
के छ सर अन्तिममा केही भन्नुपर्ने छ हाम्रो दर्शक श्रोतालाई?
भन्नु हजुर, सर्वप्रथम त यहाँहरूलाई धेरै धेरै धन्यवाद र यो कार्यक्रम आयोजना गरेर एउटा गेस्टको रूपमा बोलाइदिनु भयो होइन। एउटा नेपाली खेलाडीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा चिनाउने एउटा मेन जिम्मेवारी हजुर जस्तो एउटा पत्रकारको हो होइन। यहाँले गर्नुभएको साथ सपोर्ट हामी सधैँ सम्झिरहन्छौँ। मलाई जसरी सपोर्ट गर्नुहुन्छ यहाँभन्दा अरू खेलाडीलाई पनि यसरी नै सपोर्ट गरिदिनु होला। र तमाम अहिले यो इन्टरभ्यू हेरेर बसिरहनु भएको सम्पूर्णलाई पनि यही आग्रह गर्न चाहन्छु, हामी नेपालबाट एउटा राष्ट्रको झन्डा बोकेर राष्ट्रलाई चिनाउने काममा आइराख्दा उहाँहरूले चाहिँ एउटा साथ सपोर्ट दिनुहुन्छ भन्ने मेरो ठुलो अपेक्षा पनि छ। यही नै भन्न चाहन्छु।
हस्, यहाँलाई अब जित सर, यहाँले अब आउनुभयो, गेम खेल्नुभयो, मेडल पनि जित्नुभयो, यहाँलाई बधाई।
हजुर, हस्, thank you sir.
अब के गेम, अरू के गेम बाँकी छ?
अब गेम बाँकी छ नि त छ सर, तर म अलि अगाडि नै फर्किन्छु। मेरो चाहिँ पारिवारिक कारणले गर्दाखेरि म चाहिँ अगाडि फर्किनु भएको हुनाले।
ठिक छ, यहाँलाई शुभ यात्रा पनि होइन।
हजुर sir, thank you sir.
अब यो खेलकुद जीवनको यहाँलाई थप उत्तरोत्तर प्रगति कामना हाम्रो तर्फबाट, As पोडकास्टको सिङ्गो टिमको तर्फबाट र बाँकी यहाँको जीवन कुशल रहोस्, खुसी रहोस्, उमङ्गमय रहोस्, यही शुभकामना व्यक्त गर्दछौँ र यहाँलाई शुभ यात्रा पनि भन्न चाहन्छु।
हस्, thank you sir. हस्, thank you sir.
र आजको यो बसाइमा यस पोडकास्टमा यहाँले आफ्नो समय दिनुभयो, समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि पनि thank you so much.
हस्, thank you sir हजुरहरूलाई।
ल, अब चाहिँ हामी कुरा लगभग टुङ्गियो हाम्रो। निकै लामो समयसम्म गर्ने मन हुँदा हुँदै पनि समयको पाबन्दीलाई ध्यानमा राखेर आज हामीले बन्द गर्नुपर्ने भयो। यस पोडकास्ट को एउटा नयाँ अर्को श्रृङ्खलामा यहाँहरूले हेरी के कस्तो लाग्यो यहाँलाई कमेन्ट गर्न सक्नुहुनेछ र अन्तिममा हाम्रो स्पोन्सर र सपोर्टरहरू सबैजनालाई thank you so much भन्दै आजको यो एपिसोडबाट पनि म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।